हेलो हाई नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानल र @RohitKarki42 TikTok आइडीमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर घडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज पनि म यहाँहरूलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 यो तल्लो पत्रिङ्गामा रहेको बर्थिङ सेन्टरभन्दा दक्षिणतर्फ चाहिँ लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जग्गा यो बर्थिङ सेन्टर र यहाँको मेन रोडबाट करिब 150 मिटर दक्षिणतर्फ रहेको एकदमै मिलेको 2 कट्ठा क्षेत्रफलको जग्गा, जसको बारेमा यहाँहरूलाई आज म डिटेलमा देखाउने जमर्को गर्दैछु।
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
त्योभन्दा अगाडि सराउन्डिङमा रहेका गाउँ बस्ती र बाटाघाटहरूलाई देखाइसकेपछि जग्गालाई डिटेलमा देखाउनेछु। आशा छ यहाँहरू अभिरुचिका साथ चाहिँ यो मेरो भिडियोलाई सबै कुरा बुझ्नको लागि हेरिरहनु भएको हुनुपर्छ। अहिले मेन स्क्रिनमा देखिरहेको यो तल्लो पत्रिङ्गा गाउँ हो भने अहिले तपाईँ मिड स्क्रिनको टपमा चाहिँ यो ठुलो प्राङ्गण र लामा लामा घरहरू देख्न सक्नुहुन्छ, त्यो चाहिँ मावि पत्रिङ्गा हो। त्यसै गरी यो जग्गा छेउमा यस्तो यो गाउँ बस्ती छ, पारिपट्टि अर्को बस्ती छ र यहाँबाट एउटा यसको करिब करिब त्यही 50 मिटर जतिबाट चाहिँ एउटा सुक्खा खरे खोला पनि गएको छ। त्यसको दुवैतर्फ ड्रेन गरेर मोटरेबल बाटो ल्याएका छौँ हामीले। दुवै यो खोलाको दुवै साइडबाट हामीले मोटर लिएर आउन सक्छौँ, जुनसुकै किसिमका मोटरहरू पनि लिएर आउन सक्छौँ। यो करिब करिब 30 फिटभन्दा माथिको चाहिँ चौडाइ रहेको, वाइड रहेको बाटो छ। यस्तो प्राकृतिक सौन्दर्यता रहेको हराभरा भएको ठाउँमा यहाँहरूले यो जग्गालाई चाहिँ अहिले तुरुन्तै घर बनाएर बसिहाल्न अथवा कृषिजन्य प्रयोगका लागि या भविष्यमा लगानीका रूपमा यसो किनेर राखी छोडौँ, सस्तोमा पाएको जग्गा भनेर जुनसुकै यो प्रयोजनको लागि पनि यो जग्गा यहाँहरूको लागि एकदम फिट हुनसक्छ। यो अहिले मैले भर्टिकल सेपबाट यो जग्गालाई देखाउन चाहेँ यहाँहरूलाई। ड्रोनलाई अझै हाई एङ्गलमा लाँदैछु म। ठ्याक्कै यस्तो छ यो जग्गा, जस्तो छ यो जग्गा ठ्याक्कै यस्तै नक्सा छ। म यहाँहरूलाई आवश्यकता पर्यो भने जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले मसँग नक्सा माग्न सक्नुहुन्छ। अब म यसको पश्चिमबाट पूर्वतर्फ लिएर गएँ सर र यो दुईवटा ठुला ठुला खोलाहरू हुन्। ठ्याक्कै यो कुलो जस्तो यो आलीमा आएर यसको चाहिँ पूर्वपट्टिको सिमाना सकिन्छ। यसपछि म यहाँहरूलाई यो उत्तरपट्टिको सिमानाबाट सर चाहिँ पश्चिमतर्फ लिएर गएँ। यो दक्षिणपट्टिको भूभागहरू देखाउँदै त्यो खोलाको दुवैतर्फ भएको बाटो पनि अहिले राम्रोसँग देखिरहनु भएको छ यहाँहरूले। यस्तो बस्ती छ ठ्याक्कै। यो अहिले हरिजेन्टल सेपमा मैले यहाँहरूलाई उत्तरबाट यो पश्चिमको सिमाना ठ्याक्कै यो आलीसम्म लिएर गएँ होइन। यो ठुलो आली चाहिँ यो पश्चिमपट्टिको सिमाना हो। अब म सरर यो पश्चिमपट्टिको सिमाना सरर अगाडि चाहिँ दक्षिणपट्टि लिएर गएँ। जुन ठाउँमा म ठ्याक्कै उभिएर ड्रोन अपरेट गरिरहेको छु त्यही अगाडिको आली हो यो दक्षिणपट्टिको सिमाना चाहिँ। अब यो दक्षिणपट्टिको आलीलाई देखाउँदै म मेरो ड्रोनलाई उत्तरपट्टि फर्काएर सरर यसरी लाँदैछु। यहाँबाट यसरी सिँचाइको कुलो पनि गएको छ। अगाडि यो दुईवटा ठुलो कोलाहरू छन् अगाडिको त्यो आलीसम्म। यो एउटा कोला भइहाल्यो, त्यसपछि यो दोस्रो कोला, यो दुईवटा कोला 2 कट्ठा छन्। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 11 पत्रिङ्गा, क्षेत्रफल 2 कट्ठा जग्गा, जग्गाको प्रकार नम्बरी लाल पूर्जा भएको, दूरी 15 मिटर शाखा रोडबाट र मूल्य 5 लाख प्रति कट्ठाका दरले यहाँहरूले यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।